मम्मी म मरी भने मलाई दुलै बनाइदिनु है भन्थ्यो। उसको त्यो दुलै बन्ने भित्री हातमा इच्छा, दुलैको ड्रेस एकदम मनपर्ने। अनि म मऱ्यो भने त बुढीमा आउँदैन आउँदैन होला, म मऱ्यो भने दुलै बनाइदिनु है मम्मी, मलाई दुलै बनाइदिनु थाहा छैन मलाई दुलै बनाइदिनु भन्थ्यो कि। उसको बोल्ने शैली चाहिँ अलिकति फ्रेङ्क, अलिकति खस्रो, अलिकति भ्याङभुङ बोल्ने त्यस्तो खालको थियो कि।
चञ्चले टाइपको।
र आर्यघाटमा अब दुलैको रूपमा सजाएर हामीले के भन्छ बिदा गऱ्यौँ। साह्रै नै नमजा लाग्यो मलाई, एकदम दुःख पनि लाग्यो। र आफूसँगै खेलेको, उसले हुर्केको अब साथी भनौँ अथवा छोरी भनौँ होइन, अब उसले माया गरेर सम्मान गरेर मम्मी नै भन्थ्यो। खैर सम्बोधनको साइनो भन्दा पनि सबभन्दा ठुलो त भावनाको साइनो एकदम ठुलो हो।
एकदमै।
उसले चाहिँ मलाई के भन्थ्यो भनेदेखि, मम्मी मसँग 10-12 लाख पैसा छ, घर बनाउनु भनेको के गर्ने भन्यो। 10-12 लाखले त फेरि हेटौँडामा घर बन्दैन। अनि मैले चाहिँ अब 10-12 लाखले घर बन्दैन होला, 2-4 वर्ष दुःख गर, दुःख गरेपछि अनि जोगाएर बनाउन त फेरि घर कसको नाममा पास गर्छ, तिम्रो नाममा हुन्छ त्यो घर भनेको। अनि गरिदिन्छु भने हा भनेर भन्थ्यो। उसले चाहिँ अब एकजनाले मलाई 10 लाख पैसा मागेछ, म के गरौँ भन्यो। अनि मैले चाहिँ पैसाको कारोबार नगर, तिमीले घर बनाउने भनिरहेको छ, फेरि पैसा लगेर दिएन भने तिमी घर बनाउन सक्दैन, तिमीले पैसा कारोबारै नगर भनेको मैले। अनि कसले मागेको छ भन्दा उसले यसले उसले भनेर भनेन। पुरै शरीरको तल्लो भागमा केही पनि लुगाहरू छैन, माथिल्लो भाग पनि उदाङ्ग परेको र प्रहरीले नग्न अवस्थामा थियो।
पुरै नग्न अवस्थामै थियो।
घाँटीमा चाहिँ सामान्य तारसँगै रहेछ, तारले बाँधेको दाग घाँटीमा देखियो। अनि त्यो घाँटी बाँधेर मारेको रहेछ भन्ने खालको कुराहरू गरे। त्यो एउटा बाध्यताको कारणले आउँछ, रहरले कोही पनि आउँदैन। जुन खालको एउटा अजिताको मर्डर भयो नि अहिले, मान्छेलाई आफ्नो जिउ ज्यान खुकुरीको धारमा राखेर मृत्युको मुखसम्म पुर्याएर त्यो पेसा अँगाल्नको लागि कसले पनि इच्छा चाहिँ जाहेर गर्दैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ ब्लू डायमन्ड सोसाइटी नेपालकी अध्यक्ष पिङ्की गुरुङ हाम्रो साथमा हुनुहुन्छ। विशेषतः आज पिङ्की म्यामलाई हामीले फ्रेममा किन निम्त्याएका छौँ भन्दाखेरि उहाँकै सोसाइटीकी एकजना नारी अजिता भुजेल चाहिँ हेटौँडामा जानुभएको थियो, हेटौँडामा बस्दै हुनुहुन्थ्यो। उहाँको चाहिँ बलात्कारपछि हत्या भएको घटना बाहिर आएको छ केही दिन अगाडि मात्रै। र त्यो घटना कसरी भएको थियो, के भएको थियो, किन भएको थियो, सबै विशेष जानकारी दिनका लागि यति बेला हामीले पिङ्की म्यामलाई यहाँ उपस्थित गराएका छौँ। सर्वप्रथम म्यामलाई स्वागत छ।
धन्यवाद।
के छ हजुरको हालखबरबाट सुरु गर्न चाहेँ मैले?
मेरो हालखबर ठिकै छ, तर समग्र समुदायको स्थिति हेर्दाखेरि चाहिँ अलिकति म दुखी पनि छु।
ठिकै छ है? एकदमै तपाईँहरू सबै दुखी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अजिताजीको हत्यालाई लिएर तपाईँहरू सबै खोजी कार्यमा लागिरहनु भएको छ। केही यो घटना खास कसरी भएको थियो त्यो जानकारी गराइदिनुहोस् न हामीलाई।
घटना अब म त्यतिखेर त काठमाडौँमै थिएँ, शुक्रबार उसले बिहान फोन गरे मलाई। उसले चाहिँ मलाई के भन्थ्यो भनेदेखि, मम्मी मसँग 10-12 लाख पैसा छ, घर बनाउनु भनेको के गर्ने भन्यो। 10-12 लाखले त फेरि हेटौँडामा घर बन्दैन। अनि मैले चाहिँ अब 10-12 लाखले घर बन्दैन होला, 2-4 वर्ष दुःख गर, दुःख गरेपछि अनि जोगाएर बनाउन त फेरि घर कसको नाममा पास गर्छ, तिम्रो नाममा हुन्छ त्यो घर भनेको। अनि गरिदिन्छु भने हा भनेर भन्थ्यो। अनि त्यसपछि यहाँ काठमाडौँमा एकजना साथी बिरामी हुनुहुन्थ्यो, हामीले चन्दा सङ्कलन गर्ने अभियान चलाइरहेको थियौँ। र अझै त अब साथी आफ्नो समुदायको ज्यान दिने कि उसले के कारणले यस्तो बिरामी भयो त, उपचार गर्ने निको हुन्थ्यो होला कस्तो है, दुःखको कुरा आयो, म पनि सहयोग गर्छु मम्मी, यता हेटौँडाबाट पनि पैसा उठाउने भन्दैछ, म 2000 सहयोग गर्छु उसलाई भन्थ्यो। अनि त्यो कुरा त्यही टुङ्ग्यो। फेरि राति उसले फोन गर्यो मलाई। फोन गरिसकेपछि उसले चाहिँ अब एकजनाले मलाई 10 लाख पैसा मागेछ, म के गरौँ भन्यो। अनि मैले चाहिँ पैसाको कारोबार नगर, तिमीले घर बनाउने भनिरहेको छ, फेरि पैसा लगेर दिएन भने तिमी घर बनाउन सक्दैन, तिमीले पैसा कारोबारै नगर भनेको मैले। अनि कसले मागेको छ भन्दा उसले यसले उसले भनेर भनेन, नाम खुलाएन। सम्भवतः सायद उसको त्यो पार्टनरले मागेको हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि ऊ त्यो अहिलेको एक महिनादेखि सँगै बसिआएको पार्टनरभन्दा पहिला पनि उसको बोयफ्रेन्डहरू थियो, उसले धेरै नै केटाको लागि खर्च गर्ने गर्थिन्। अनि मैले चाहिँ अब त्यो पैसा कमाएर केटाको लागि खर्च नगर है, किन आफ्नो लागि बचत गर्नुपर्छ, भविष्य फेरि अन्धकार छ, पैसा छैन भने फेरि हेर्दैन कसैले पनि, आफ्नो लागि त चाहियो। अनि केटाको लागि खर्च चाहिँ नगर, अब जति खर्च गरे पनि केटा फेरि आफ्नो हुँदैन, खाने बस्ने रमाइलो गर्नुन्जेल मात्रै हो भनेर कराइरहन्थेँ, गाली गरिरहन्थेँ। सायद त्यही भएर होला उसले त्यो पार्टनरले मागेको भनेर पनि भनेन, अरू कसैले मागेको कुरा पनि के भन्छ अभिव्यक्त गर्न सकेन। अनि पैसा नदेऊ नै मैले भनेँ। त्यसपछि त म सुतेँ। एकाएक शनिबार बिहान 7 बजे मेरो म्यासेन्जरमा हेटौँडाकै साथीबाट न्युज लिङ्क आयो कि हेटौँडाको क्याम्पा डाँडामा तेस्रो लिङ्गीको हत्या भनेर आयो। म झसङ्ग भएँ। म यसो हेर्दै थिएँ, फेरि अर्को साथीले फोन गरेर, सुरज थापा हाम्रो हेटौँडाको प्रोजेक्ट अफिसर हुनुहुन्छ, उसले फोन गरेर चाहिँ दिदी अजिताको हत्या गर्दैछ, केटाले मार्दैछ भनेर फोन गर्यो कि मलाई रुँदै फोन गर्यो, उसले आत्तिँदै फोन गर्यो। अनि म एकदमै स्तब्ध भएँ, किनभने त्यो सोच्दै नसोचेको यो अकल्पनीय घटना नै थियो।
मैले यहीँ रोकेँ तपाईँलाई, यो घटना खास कहिले भएको थियो, गते कति गते?
यो घटना चाहिँ तपाईँको माघ 4 गते शनिबारको बिहान 1 बजीतिर भएको हो।
हजुर।
त्यो घटना चाहिँ 1 बजीतिर भएको हो। अनि त्यो खबर आइसकेपछि हामी हेटौँडा यताबाट काठमाडौँबाट हामी 35-40 जना साथीहरू गाडी रिजर्भ गरेर गयौँ। बाटोमा जाँदै गर्दाखेरि फेरि अजिताको पोस्टमार्टम हेटौँडामा हुन सकेन, काठमाडौँ लैजानुपर्छ भन्ने फोन आयो मलाई। अनि होइन फेरि काठमाडौँ ल्याउने लैजाने गाह्रो हुन्छ, किन हुन सकेन, त्यहाँको क्षेत्रीय हस्पिटलले त गर्न सक्नुपर्ने हो, त्यति त अब गर्न नसक्ने त हुन नसक्नु पर्ने। अब हेटौँडामा जुनै पनि पोस्टमार्टम केस आयो भने त सबै त काठमाडौँ त रिफर गर्दैन। म 5 बजे हेटौँडा पुगेँ, जिल्ला परिसरमा डाइरेक्ट गएँ, साथीले त्यहीँ बोलाएको थियो। त्यहाँ जाँदाखेरि तपाईँको वीरगन्जदेखि लिएर चितवनको सबै 200 जना साथीहरू भेला भइसकेका थिए। अनि एसपी साहबसँग मैले भेटेर कुरा गरेँ।
त्यहाँ लास चाहिँ कस्तो अवस्थामा फेला परेको थियो रे, खास कहाँ फालिएको थियो?
लास्ट चाहिँ अब मलाई साथीहरूले फोटो र भिडियो पठाउँदाखेरि मैले तत्कालै मलाई फोन गर्न साथ साथीले चाहिँ तुरुन्तै गएर के भन्छ जाऊ हेर त्यहाँ के कस्तो भएको छ, प्रहरीलाई पनि तिमीहरूले रिपोर्ट दिनुपर्छ भन्दाखेरि उनीहरू गएर उनीहरूले भिडियो पठाउँदाखेरि चाहिँ शरीर पुरै शरीरको तल्लो भागमा केही पनि लुगाहरू छैन, माथिल्लो भाग पनि उदाङ्ग परेको र प्रहरीले नग्न अवस्थामा थियो।
पुरै नग्न अवस्थामै थियो।
अनि प्रहरीले उ गर्दाखेरि अब बोराले ढाकिदिएको, अनि अब घाँटीमा चाहिँ सानो चोट।
हत्या चाहिँ के धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको थियो कि या त घाँटीसाटी थिचेर गरिएको थियो?
तपाईँको हत्या यस्तो छ त्यहाँ नर्मल सामान्य हेर्दाखेरि उसलाई त्यत्रो ठुलो चोटपटक केही पनि देखाएको थिएन। घाँटीमा चाहिँ सामान्य तारसँगै रहेछ, तारले बाँधेको दाग घाँटीमा देखियो, अनि त्यो घाँटी बाँधेर मारेको रहेछ भन्ने खालको कुराहरू गरे। अनि बाहिरी चोटपटक केही पनि थिएन, हुनसक्छ त्यो लास चाहिँ अन्त कहीँ नै मारेर त्यहाँ ल्याएर फ्याँकेको हुनसक्छ। क्याम्पा डाँडाको ठ्याक्कै टर्निङमा तपाईँको त्यो लेफ्ट साइडमा रोडको छेउमा के भन्छ उसले फ्याँकिरहेको छ। मलाई लाग्छ त्यो कुनै अन्त ठाउँबाट मारेर अनि तपाईँको के भन्छ त्यो लेफ्ट साइडमा अजिताको लास फ्याँकेर अनि फेरि त्यसलाई के भन्छ फिर्ता गरेर रिटर्न ब्याक गरेर फर्केको हो जस्तो मलाई लाग्छ। त्यस्तो अवस्थामा त्यस्तो दृश्य चाहिँ थियो त्यहाँनिर। उसको लुगा चाहिँ तलको कुनै पनि लुगाहरू थिएन। अनि हामीले जिल्ला परिषदमा पुगिसकेपछि एसपी साहबले चाहिँ यो चाहिँ अब काठमाडौँ चाहिँ लैजानु पर्ने चाहिँ राम्रोको लागि हो, गुड फेथको लागि नै हो, हामीले छानबिन गर्नुपर्ने हुन्छ। छानबिन गर्दाखेरि चाहिँ अलिकति भनौँ न पोस्टमार्टमको रिपोर्ट राम्रो आएन भने हामीले छानबिन गर्ने प्रक्रियामा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले पोजिटिभली लिइदिनु होला, हामी काठमाडौँ पठाउँछौँ, त्यसको रिपोर्ट अनुसार हामीले छानबिन गर्छौँ भनिसकेपछि हामी त्यसको लागि एग्री भयौँ र सबै साथीहरूलाई त्यही अनुसारको कन्भिन्स गरायो र शनिबार 8-9 बजीतिर अजिताको जुन शव हेरेर उसलाई पोस्टमार्टमको लागि काठमाडौँ पठाएँ। अनि काठमाडौँमा पनि मैले सबै साथीहरूलाई भनिसकेको थिएँ होइन, भनिसकेर अनि शनिबार आइतबार बिहान 10-11 बजीदेखि उसको पोस्टमार्टम सुरु हुनुभन्दा अगाडि सबै साथीहरू यता टिचिङ हस्पिटलमा आयो। आएर अनि त्यहाँ हेरेर पोस्टमार्टम गरेर रिपोर्ट सुनेर सबै साथीहरूले त्यहाँ श्रद्धाञ्जली संवेदना प्रकट गरेर उसलाई खादा मालाहरू लगाएर अनि काठमाडौँबाट हेटौँडा लिएर आयो। अनि म हेटौँडै थिएँ त्यतिखेर। त्यो लास चाहिँ उसको फुपाजु र उसको दाइ पढ्नेले लिएर आएको हो।
खास अजिताजीले तपाईँलाई अन्तिम पटक जहिले भेट्नु भएको थियो तपाईँ होइन, के कुरा गर्नुभएको थियो त्यस्तो कोहीसँग
अनि मैले होइन उसँग नभेटेको त वर्षौँ भइसक्यो त, मलाई फोन उसले बेला फोन गरिरहन्थे उसमा।
फोनमा चाहिँ के भन्नुभएको थियो लास्ट टाइम?
लास्ट टाइम चाहिँ उसले पैसाकै कुरा गर्थ्यो कि मसँग। शनिबार उसको त्यस्तो मर्डर भयो, शनिबार मर्डर भयो, त्योभन्दा एक दिन अगाडि मलाई फोन गरेर मलाई पहिला हजुर मेसेन्जरमा भिडियो कल गरेर चाहिँ मलाई घर बनाउने के गर्ने भन्ने एउटा सल्लाह गरी, त्यसपछि फेरि अर्को कल गर्दाखेरि चाहिँ एउटाले 10 लाख पैसा मागेको छ, दिने कि नदिने मम्मी के गरौँ भन्नु त, बुढीमा सल्लाह दिनु भन्थ्यो कि मसँग।
त्यो अघि भने जस्तै एक दिन अगाडि मात्रै फोन गर्नुभएको होइन?
अनि मैले पैसाको कारोबार नगर है, पैसा कारोबार नगर, किनभने पैसा दिइसकेपछि शत्रुमध्ये कमाइन्छ।
अहिले उसको पैसा चाहिँ हिनामिना भएको केही कुरा छ कि छैन? के
छैन, त्यसको पैसा चाहिँ ब्याङ्कमा एज it जे छ त्यही छ। मैले एसपी साहबसँग भने उसको एटिएम पनि हराएको छ, उसको दुईवटा औँठी लाससँगै बेपत्ता भएको छ, चोरिएको छ होइन।
त्यो पनि हराएको छ।
अनि उसको एटिएम कार्ड पनि सँगै हराएको भएर चाहिँ मैले एसपी साहबलाई चाहिँ उसको एटिएम कार्ड हराएको छ, एभरेस्ट ब्याङ्कमा तपाईँले कुरा गरेर त्यो चाहिँ ब्लक गर्नुपर्छ। फेरि कसैले त्यो एटिएम कार्ड युज गर्न आएर त्यसको भनौँ त्यो एटिएमभित्र आयो भनेदेखि सिसिटिभी त हुन्छ त्यहाँ नै, त्यसको लागि चाहिँ अलिकति अलर्ट भएर बस्नुपर्छ, त्यो पनि एकचोटि जानकारी गराउनु भनेर भनेको थिएँ।
पक्कै
अनि एसपी साहबले एभरेस्ट ब्याङ्कमा कुरा गरिसकेपछि त्यो चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ भएको छैन अरे, भएको छैन, त्यो चाहिँ जस्तो छ त्यति नै सेफ छ भन्ने खालको कुराहरू गरेँ।
थाहा छैन है। खास मैले बुझेअनुसार तपाईँ तेस्रो लिङ्गी जो हुनुहुन्छ तपाईँहरू होइन, अलि बढी यौन प्यासी भएको भेट्न सकिन्छ होइन, त्यसै कारणले पनि त्यस्तो यस्तो घटनाहरू हुन्छ कि भन्ने कुरा हो।
अनि होइन, यौन प्यासी भनेर यसरी नै सबैजना यौन प्यासी भनेर भन्न मिल्दैन।
हजुर।
तपाईँको यौन कुरालाई चाहिँ प्यासको रूपमा हामीले लिनु हुँदैन, किनभनेदेखि त्यो आवश्यक कुरा हो, आवश्यक कुरा हो, त्यो तपाईँ निड कुरा हो, फिजिकल निड कुरा हो।
नै के के देख्दाखेरि हजुरले बुझेअनुसार होइन? हजुर।
तपाईँको जसरी शरीरलाई एउटा गाँसबास कपास भनौँ न, बिहान बेलुकाको जुन खालको अन्नको आवश्यक पर्छ, यौन भन्ने कुरा पनि त्यो फिजिकल निड कुरा हो।
एकदम
त्यसले मान्छेलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नका लागि त्यो सेक्स कम्पलसरी चाहिन्छ नै पनि।
एकदम एकदम
त्योबाट हामी अलग्गेर चाहिँ बस्न सक्दैनौँ। भाषणमा ठुल्ठुला भनौँ न एउटा तपाईँको ब्रह्मचारीको सिद्धान्तको भाषण गर्ने गुरुहरू पनि यौनबाट अछुत हुन नसकेको अवस्थाहरू छ।
एकदम एकदम
त्यो हामीले स्वीकार्नै पर्छ, यो नराम्रो पनि होइन।
एकदम नराम्रो त भन्न खोजेन मैले होइन,
तर जुन खालको एउटा सोसाइटीमा त्यो सेक्सलाई लिएर जुन यो नेपाली सोसाइटीभित्र जुन एउटा सङ्कुचन सोच छ, न्यारो माइन्ड छ, र अझ हाम्रो समुदायले लिएर भनौँ न त्यो एउटा कुनै पनि आफूले चाहेको व्यक्तिसँग बस्न पाउने सामाजिक मान्यता र कानुनी प्रावधानहरू छैन नि त।
तैपनि अधिकांश
नहुँदाखेरि तपाईँको माया गर्ने मान्छे नहुँदा हामी धेरै सेक्समा भन्दा यौनमा भन्दा हामी मायाको प्यासी चाहिँ हौँ, हामी मायाको प्यासी हौँ।
तर अधिकांश तपाईँहरूको सोसाइटीका मान्छेहरू के हुन्छ भन्दाखेरि त्यही पेसा धेरैले अँगालेको देख्न सकिन्छ हामीले, के हुन्छ खास?
हामीले त्यसले गर्दाखेरि होइन, तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रको जुन अध्ययनलाई हेर्ने हो भने कुल जनसङ्ख्याको 8 देखि 10% यो समुदायको समुदायबाट हुन्छ, त्यो मान्यता छ।
एकदम।
तर तपाईँले देखिएका जुन छन् त्यसलाई धेरै भन्यो भने त्यो कम हो।
हजुर।
त्यो हाम्रो समुदाय जति मात्रामा छ त्यो देखेको धेरै नै कम हो। तर कस्तो छ भने मान्छेलाई चाहिँ जो अलिकति भनौँ न राम्रो फ्यामिली ब्याकग्राउन्डबाट छ उसले त्यो जरुरत छैन, त्यो जरुरत होइन।
खास तपाईँहरू बढी खुलेर बाहिर आएकोले चाहिँ हामीले यस्तो देख्या हो खास।
जसलाई धेरै समस्या छ त्यो सडकमा आउनुपर्ने बाध्यता भयो र जो सडकमा आउँछ त्यो भिजिबल हुन्छ नि त, सोसाइटीले त्यसलाई नै देख्छ, त्यो नै धेरै हो भन्ने देखिन्छ र त्यसलाई नै एउटा भनौँ न एउटा त्यो एउटा व्यक्तिले गरेको सबै त्यो जुन गतिविधिहरू छ त्यो ओभरअल सबै के भन्छ समुदायलाई भनौँ समावेशीकरण गरेर मान्छेले मूल्याङ्कन गरिदिन्छ, त्यो चाहिँ हो।
एकदम।
किनभनेदेखि यौन पेसा यहाँ पुरुषले पनि गर्छन्, यौन पेसा यहाँ महिलाले पनि गर्छ, तर सबैले गर्छ भन्ने छैन नि त।
एकदम धेरै।
धेरै पुरुषहरूले गर्छ पनि भन्दैन, धेरै महिलाले गर्छ पनि भन्दैन। मेजोरिटी धेरै देखेको समाजमा देखेको जुन यौन पेसा र यौन पेसा गरेका महिला र पुरुषहरू भन्दा धेरै सङ्ख्या समाजमा नगरेकाहरू देखिन्छन्, तर हाम्रो समुदायको गरेको धेरै बाहिर देखिने भयो। त्यो कारणले गर्दाखेरि धेरै त्यसरी सङ्ख्यामा आएको छ र त्यो गर्नु पनि एउटा बाध्यता हो, त्यो एउटा बाध्यताको कारणले आउँछ, रहरले कोही पनि आउँदैन।
एकदम एकदम।
जुन खालको एउटा अजिताको मर्डर भयो नि अहिले, मान्छेलाई आफ्नो जिउ ज्यान खुकुरीको धारमा राखेर मृत्युको मुखसम्म पुर्याएर त्यो पेसा अँगाल्नको लागि कसले पनि इच्छा चाहिँ जाहेर गर्दैन। यौन प्यास मेटाउनको लागि मात्रै हामीले त्यो जोखिमपूर्ण व्यवहार र जुन खालको एउटा पेसा छ त्यो कसैले पनि त्यो पेसा अप्नाउन रहर कसैलाई पनि हुँदैन। सबै मान्छेलाई स्वाभिमान भएर आत्मसम्मानका साथ होइन एउटा प्रतिष्ठित भएर बाँच्ने सबैलाई रहर हुन्छ। तर हाम्रो हकमा चाहिँ तेस्रो लिङ्गी समुदायको हकमा त्यसरी बाँच्न पाउने अधिकारबाट समाजले वञ्चित गराइरहेको र सरकारले त्यो त्यसरी बाँच्नको लागि संरक्षित जुन खालको एउटा वातावरणको सृजना गर्नुपर्ने त्यो हुन सकिरहेको अवस्थाहरू छैन। र त्यहाँसम्म तपाईँको पुग्नको लागि
यसको मतलब सरकारले नै तपाईँहरूलाई अपहेलना गरेकाले तपाईँहरू बाध्य हुनुहुन्छ भन्नु खोज्नुभयो?
सरकारले अवहेलना तपाईँको हेर्नु यो हुन त एलजिबिटिआई राइटको इस्युहरू नेपालमा प्रोग्रेसिभ छ, अहिले प्रगतिशील हुँदै गएको छ, तर यद्यपि यो पर्याप्त भन्ने छैन। तर अजिताको केसलाई हामीले हेरेर मूल्याङ्कन गर्ने हो भने त्यो एउटा घटना हुन जानुको पछाडि जुन खालको एउटा सोसल फ्याक्टर, जुन खालको एउटा परिवारको कन्डिसन होइन, जुन खालको एउटा सरकार र कानुनले जति एउटा प्रोटेक्टिभ लहरू बनाउनु पर्ने त्यो हुन नसक्दाखेरिको हो नि त। हामीले पहिचानको अधिकार त माग्यौँ, तर पहिचानसँग जोडेर आएको अरू अधिकारहरू हामीले खै त पाउन सकेको।
होइन। मान्छेको हुन त अब बेरोजगारको समस्या नेपालमा तमाम नागरिकलाई छ, त्यो राज्य आफै स्वनिर्भर हुन सकिरहेको छैन।
एकदम।
त्यसको प्रत्यक्ष इफेक्ट भनेको अब हामी जस्तो मार्जिनलाइज कम्युनिटीलाई चाहिँ झन् झन् धेरै नै पर्छ, किनभने एजुकेसन सेक्टरमा हेल्दी इन्भाइरोमेन्ट छैन, सोसल सोसाइटीभित्र सबै 100% एक्सेप्टेन्सहरू छैन र कुनै पनि राज्यको नीति योजना र जुन खालको एउटा रणनीतिले हाम्रो समुदायलाई के हदसम्म सम्बोधन गर्नुपर्ने र यसको क्षमता अभिवृद्धि गरेर चाहिँ समाजमा कसरी स्थापित गर्ने भन्ने स्ट्राटेजी केही पनि ल्याउन सकिरहेको छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि बाध्यता भएर जुन तपाईँले भन्नुभयो प्यासी, हामी यौनको प्यासी होइन, हामी आफ्नै जीवन बाँच्नको लागि लाइफ सर्भाइभर को लागि नै भनौँ न यो के भन्छ तपाईँले त्यो पेसा अप्नाउनु पर्ने बाध्यता छ। त्यो कारणले गर्दाखेरि आफ्नो भनौँ न ज्यान जोखिममा राखेर, आफ्नो अस्मिता बेचेर, आफ्नो भनौँ न समाजको नजरमा हामी असभ्य, अनैतिक, विकृति समाजले त्यसरी नै मूल्याङ्कन गर्छ नि त। त्यस्तो दृष्टिकोणमा आफूलाई राखेर कुनै पनि व्यक्तिले रहरले त्यो पेसा कसैले पनि अप्नाउन चाहँदैन।
एकदम।
धेरैले भन्छन् कि तेस्रो लिङ्गीले किन यही मात्रै गर्छ, यो घर त्यो घर, जुठो भाँडा मोले पनि भयो, मकै बेचे पनि भयो भन्ने खालको कुरा गर्छ होइन, होटलमा काम गरे पनि हुन्छ भन्नुभयो। तर तपाईँले हेर्नुहोस् कि नेपालको कुन चाहिँ गभर्मेन्ट सेक्टरमा एलजिबिटिआइक्यू समुदायका साथीहरूलाई जागिरका लागि सरकारले आह्वान गरेको छ। प्रहरीको आवेदन खोल्यो भने महिला पुरुषकै हुन्छ, आर्मीको खोल्यो भने पनि त्यही नै हो र आम सशस्त्रको खोल्यो भने त्यही छ। तपाईँको लोकसेवा आयोगकोमा खऱ्यो भने अरू व्यक्तिसँग के भन्छ कम्पिट गर्नुपर्ने छ। हामी अल्पसङ्ख्यकको परिभाषाभित्र हामीलाई सरकारले राख्न सकेका छैन। त्यो हुनाले जुन खालको एउटा अन्य सीमान्तकृत वर्गले जस्तो खालको एउटा राज्यले सुविधा र जुन योजना लिएर आएको छ त्यो सुविधा र योजनाभित्र हामी पर्न सकिरहेको छैनौँ। र राष्ट्रिय बजेट नेपालको जति पनि भनौँ न समुदायहरू छ, नागरिकहरू छ, विभिन्न समुदायको लागि नारीको हकमा भनौँ छुट्टै बजेट विनियोजन भएको छ सर्टेन पर्सेन्टेजको आधारमा होइन।
पक्कै पनि।
तपाईँ अरू मार्जिनलाइज कम्युनिटीको लागि छुट्टै रिजर्भेसनको कोटाहरू छ। तपाईँको नेपालको एभ्री टाइम्सको के भन्छ सेन्ससमा जनगणनामा नेपाल अधिराज्यभरि रहेका सम्पूर्ण जातीय लिङ्ग भेष भनौँ त्यो जुन क्षेत्रगत हिसाबको जुन समुदाय र नागरिक छ उसलाई सेन्ससले के भन्छ सम्बोधन गरेको छ, इन्क्लुड गरेको छ। तर स्टिल अहिलेसम्म हाम्रो राज्यमा नेपालको राष्ट्रिय तथ्याङ्कको जनगणनामा हामी पढ्न सकिरहेको छैनौँ। त्यो पढ्न नसक्दाखेरि हाम्रो कुल सङ्ख्या कति छ भनेर भन्न सकिरहेको छैन, राज्यले त्यो डाटा दिन सक्दैन। हामीले पहिचानसँग जोडेर आएको अरू अधिकारहरूको माग गर्दाखेरि तपाईँको सङ्ख्या कति छ भनेर हुन्छ। अरूलाई भागभन्डा लागेको जस्तो यहाँ त नेपाल जस्तो अल्पविकसित देशमा त तपाईँको सङ्ख्याका आधारमा अधिकार बाँडफाँड गरिने चलन छ नि त। हामी हाम्रो सङ्ख्या र डाटाबाट हामी डाटाविहीन हुनुपर्दाखेरि हामीले आफ्नो अधिकार प्राप्त गर्न सकिरहेको छैनौँ। किन भन्दाखेरि तपाईँहरूको कति छ त सङ्ख्या भन्ने हुन्छ। अल्पसङ्ख्यकको परिभाषामा राख्नको लागि पनि एक्ज्याक्ट तथ्याङ्क हामीसँग छैन। त्यो नहुँदाखेरि तपाईँको अल्पसङ्ख्यकबाट पाउने अधिकार हामी पाउन सकिरहेको छैनौँ होइन। राज्यको विभिन्न तपाईँको चुनावी समयमा घोषणापत्रमा चाहिँ राखेको हुन्छ ल यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई भनेर सम्बोधन गरेको हुन्छ, तर त्यसको कार्यान्वयन पक्ष एकदम फितलो छ होइन।
पक्कै पनि।
यो मुद्दाहरू एलजिबिटिआईको मुद्दा खालि एलजिबिटिआईको मात्रै होइन, यो मुद्दा नेपालको सामाजिक मुद्दा बनिनुपर्छ, नेपालको राजनीतिक मुद्दा
पक्कै पनि तपाईँका यी समस्याहरू विशेष त धेरै छन् होइन, अहिले हामीले व्याख्या गऱ्यौँ भने अन्तर्वार्ता नै धेरै लामो हुन्छ होइन। तपाईँको समस्याहरू धेरै छन्, यो विशेष त कुनै दिन हामी विशेष छुट्टै बसेर गरौँला। अहिले हामी एउटा घटनाको कुरा गरिरहेको छौँ, हामी निचोडमा जाउँ अहिले।
हो। त्यो त यस्ता खालका सामाजिक र कानुनी परिस्थितिले निम्ताएको अजिताको एउटा घटना, त्यो एउटा उदाहरण मात्रै हो भन्न खोजेको मैले।
खासै यो घटना हुनुमा चाहिँ विशेष के कारण देख्नुहुन्छ तपाईँ?
कारण यसको अब यो अननोन छ, अहिलेसम्म केही पनि छैन होइन। मलाई
तपाईँहरूले मनमा खड्किएको कुराहरू?
लागेको चाहिँ कति अजितामा सँग भएको सुन र पैसाको लागि त्यो प्रलोभनमा परेर चाहिँ उसकै पार्टनर भएर बसेको एक महिनादेखि सँगै बस्दै आएको केटा कुनै षड्यन्त्र हो कि भन्ने लाग्छ। किन भन्दाखेरि एक महिनासम्म रिलेसनसिपमा बस अहिले छैन।
अहिले ऊ चाहिँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ कि हुनुहुन्न? जो हुनुहुन्न, फरार हुनुहुन्छ?
अब शङ्कास्पद व्यक्तिलाई राखेको छ, त्यो व्यक्ति चाहिँ हामीले चाहेको एक महिनादेखि जो सँगै बस्दै आएको छ अजिताको रूपमा, त्यो व्यक्ति चाहिँ के भन्छ सम्पर्क त्यो प्रहरीले समाउन सकिरहेको अवस्थाहरू छैन।
प्रहरीले समाउन नखोजे कि प्रहरी समाउन नसके?
उसले होइन अब समाउन नसकेको वा समाउन नसकेको भनौँ अथवा नचाहेको त्यो प्रहरीको एन्सरको कुराहरू भयो। मैले त अहिले उसको पछ्यौट उत्तर गर्न सक्दिनँ।
प्रहरीले चाहिँ तपाईँलाई के भनिरहेछ, खोजिरहेको छु भनिरहेको छ के छ?
प्रहरीले मैले अस्ति भर्खरै मात्रै कल गरेको थिएँ, हामीले 5-6 जना मान्छेहरूलाई समातेर राखेका छौँ। यो डिपली एउटा इन्भेस्टिगेसनको प्रोसेसमा छ, अब तपाईँले भनेको जुन व्यक्ति छ त्यो चाहिँ हाम्रो सम्पर्कमा आउन सकिरहेको छैन भनेर भन्यो होइन। अनि हामीलाई चाहिँ 100% नै त्यही केटा नै हो भन्ने लाग्छ कि, किनभने के आधारमा म भन्छु भने यदि एक महिनासम्म सँगै बसेको छ, माया छ भने उसको कुनै दोस्रो व्यक्तिले हत्या गर्यो भने त्यो उसको पार्टनर त आउनु पर्ने थियो नि त, फेस गर्नुपर्ने थियो, कन्फेस गर्नुपर्ने थियो, के कारणले भयो भनेर दोहा प्रकट गर्नुपर्ने थियो।
एकदम आउने।
एकातिर के भन्छ अजिताको हत्या हुनु, त्यसरी के भन्छ विवस्त्र तरिकाले पुरै शरीरलाई निर्वस्त्र बनाएर के भन्छ त्यसरी हत्या गरेको छ भनेदेखि त्यसरी जाँदाखेरि
हामीले सिम्पली बुझ्न सक्छौँ कि अब अनुसन्धानको घेरो उतै फर्किनुपर्छ भन्ने देख्न सक्छौँ हामीले होइन।
हजुर
अब सिम्पली हामीले बुझ्न सक्छौँ के भन्दाखेरि जो लिभिङ टुगेदरमा बस्नु भएको थियो अजितासँग होइन, उहाँसँगै अनुसन्धानको घेरो फर्कियो भने चाहिँ हत्यारा पत्ता लाग्छ भन्ने कुरा हो।
हो, अब हो म हामीले भने पनि त्यो हो, किनभनेदेखि यदि उसले गल्ती गरेको छैन भनेदेखि आउनु पर्थ्यो, छानबिनलाई सहयोग गर्न पर्थ्यो होइन। अर्को कुरा फेरि के छ भने शनिबारको जुन घटना भयो त्यो शनिबारको घटना भइसकेपछि अजिताको रुम छानबिन गरेर अजिताको रुमको चाबी दुईजना व्यक्तिले मात्रै लिन्थे, एउटा अजिताले, एउटा अजिताको पार्टनरले। अनि त्यो अजिताको मर्डर भइसकेपछि अजितासँग रहेको चाबी प्रहरीको रोबरमा रुम छानबिन गरेर हाम्रो अफिसको एकजना स्टाफ सुरज थापालाई जिम्मा लागेको थियो। र त्यसपछि अब शनिबारको त्यो केसपछि हामी कार्यक्रम गर्नलाई आइतबार पुरै दिन लाग्यो र सोमबार फेरि जिल्ला परिसर गएर त्यहाँको इन्सपेक्टर ईश्वरी प्रसाद भण्डारीजीसँग छलफल गरेर अजिताको रुममा फेरि एकचोटि चेक गर्न जाँदाखेरि पहिलाको जुन रुम थियो त्यो पहिलाको रुमको अवस्थामा थिएन, रुम खोलेर भित्रको दराजको डोरहरू सबै खोलिसकेको अवस्थाहरू थियो। भन्दाखेरि अजिताको मर्डर भइसकेपछि र अजिताको चाबी प्रहरीको रोबरमा अर्को सुरज थापा भन्ने साथीलाई हस्तान्तरण गरिसकेपछि त्यो रुम अर्को कुनै दोस्रो व्यक्तिले खोल्नै सक्दैन सिवाय उसको पार्टनरले। अनि मैले के एनालाइज गरेको छु भने अजितासँग दुईवटा औँठी र एउटा 5 तोलाको सिक्री थियो। अनि सिक्री उसले त्यो दिनमा लाएर गएको रहेनछ, सिक्री लाएर गएको रहेनछ, औँठी चाहिँ उसले अब त्यो खोलेर लगे। सायद मलाई लाग्छ त्यो 5 तोलाको सिक्री त्यो रुममा छोडेछ भनेर त्यही सिक्रीको लोभले आएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब यसमा चाहिँ अलिकति अब घरपेटी जो छ महिला, त्यो घरपेटीलाई पनि केही अब उसको पार्टनरको बारेमा सोधपुछको दायरामा लिएर आएको खण्डमा चाहिँ अलिकति थाहा हुन्थ्यो कि जस्तो लाग्यो। घरपेटी महिलालाई पनि उसको पार्टनरसँग बसिरहेको कुराहरू केही डिटेल थाहा हुनसक्छ। र अब त्यो एक महिनादेखि सँगै बस्दाखेरि केटा यति धेरै चलाक रहेछ कि उसले उसको फोटो अनि उसको जुन जति पनि इन्फर्मेसनहरू अजितालाई पनि त्यति नदिएको र अजिताले पनि अरूलाई नदिएको। त्यो केटा कहाँ बस्छ के गर्छ केही थाहा छैन। कसैले भन्छ सुकुम्बासी टोलमा भन्छ, कसैले पद्मपोखरी भन्छ, उसको नाम पनि खोल्न सकेको छैन। र अजिताले आफ्नो पार्टनरले रुममा, अजिताको रुममा बस्दाखेरि तपाईँको खाना पकाउँदै गर्दा, लुगा धुँदै गर्दाखेरिको फोटो पनि इभन उसले ब्याक साइडबाट के भन्छ खिचेर साथीलाई पठाएको छ
यसको मतलब पहिलेदेखि नै प्लानिङ गरिरहेको थियो कि जस्तो हामीले बुझ्न सक्यौँ है।
जस्तो लाग्यो मलाई, त्यस्तो लाग्छ। तर एउटा फोटो चाहिँ अजितासँग सेल्फी खिचेको फोटो, दुईजनाकै फेस देखेको, मुहार जुदाएर के भन्छ खिचेको फोटो चाहिँ लिकेज भएको छ। हामीले त्यो फोटोहरू जिल्ला परिसरमा चाहिँ उपलब्ध गराइसकेका छौँ र व्यापक रूपमा अब त्यो खोजी नै गरिरहेको छ र सबै कल डिटेलहरू उहाँले ल्याउनु भएको छ। र काठमाडौँबाट पनि एकजना टेक्निकल एक्सपर्टिजहरू एकजना त्यो कल डिटेल चेक गर्नलाई मगाएको छ भन्ने खालको कुरा अस्ति एसपी साहबले चाहिँ भन्नुभएको थियो।
अजिताजीको एउटा अजीबको सुख पनि थियो अरे होइन, बेहुली बन्ने ठुलो रहर थियो अरे मैले बुझेअनुसार, के थियो खास?
छ उसले अब होइन, मलाई चाहिँ अब काठमाडौँ ऊ बस्दाखेरि चाहिँ जहिले पनि मम्मी म मरी भने मलाई दुलै बनाइदिनु है भन्थ्यो। उसको त्यो दुलै बन्ने भित्री हातमादेखि इच्छा, दुलैको ड्रेस एकदम मनपर्ने अनि मलाई एकदम माया गर्थे। अब मसँग चिनजान भएको उसको 8-9 वर्ष भइसकेको थियो। अनि म मऱ्यो भने त बुढीमा आउँदैन आउँदैन होला, म मऱ्यो भने दुलै बनाइदिनु है मम्मी, मलाई दुलै बनाइदिनु थाहा छैन मलाई दुलै बनाइदिनु भन्थ्यो कि। उसको बोल्ने शैली चाहिँ अलिकति फ्रेङ्क, अलिकति खस्रो, अलिकति भ्याङभुङ बोल्ने त्यस्तो खालको थियो कि, त्यस्तो खालको तरिकाले बोल्थ्यो, सबैसँग मिल्ने।
चञ्चले टाइपको।
तर उसले कसैसँग रिस राग नराख्ने अनि सबैसँग के भन्छ हाँसी मजाक गर्नुपर्ने अनि अलिकति रमाइलो गर्नुपर्ने अनि उल्पट्याङ उल्पट्याङ गर्नुपर्ने त्यस्तो खालको स्वभावको थियो। तर मनको एकदमै राम्रो थियो। अनि संस्थाले अब जति पनि सरसफाइको कार्यक्रमहरू हुन्थ्यो मैले बोलाइरहेको हुन्थेँ। मान्छे चञ्चली अनि मान्छे पनि राम्री नै थिए, खाइलाग्दी, अलिकति सुडौलो ज्यानको राम्री थिए। उसले के सोचेर भन्थ्यो मलाई अब दुलै बनाएर गरिदिनु ल म मऱ्यो भने भनेर भन्थ्यो कि। अब उसको इच्छा चाहिँ अब भनौँ न अब त्यो बितिसकेपछि मेरो दिमागमा त्यही कुराहरू घुमिरह्यो। अनि मैले हेटौँडाको साथीलाई यहाँ मलाई चाहिँ यस्तो भन्थ्यो, काठमाडौँमा तिमीलाई भन्थ्यो कि भन्दैन थियो, अब उसले मरिसकेपछि दुलै बनाइदिनु भनेको छ, उसको मनको इच्छा जुन छ त्यो पुरा गरिदिनुपर्छ, हामीले सामानहरू किनेर रेडी गरौँ भनेर। अनि मैले त्यहाँको साथीहरूलाई अराएर सबै रेडी गरेर उसको अन्त्येष्टि चाहिँ हामीले अब दुलै बनाएर चाहिँ गऱ्यौँ। किनभने अब उसको जिउँदो हुन्जेलसम्म त उसले आफ्नो इच्छा पुरा गर्न सकेन होइन। र आर्यघाटमा अब दुलैको रूपमा सजाएर हामीले के भन्छ बिदा गऱ्यौँ। साह्रै नै नमजा लाग्यो मलाई, एकदम दुःख पनि लाग्यो। र आफूसँगै खेलेको हुर्केको अब साथी भनौँ अथवा छोरी भनौँ होइन, अब उसले माया गरेर सम्मान गरेर मम्मी नै भन्थ्यो। खैर सम्बोधनको साइनो भन्दा पनि सबभन्दा ठुलो त भावनाको साइनो एकदम ठुलो हो।
एकदमै।
उसको मनमा मेरो लागि केही इज्जत र सम्मान थियो र मेरो मनमा पनि उसको लागि धेरै माया र सम्मान अझै पनि छ। उसले गरेको व्यवहारहरू म कहिले पनि बिर्सिन सक्दिनँ। एउटा प्रखर भनौँ न एउटा अभियन्ता समुदायको साथीलाई यसरी अरूको हातबाट हत्या भएर मरिनु पर्दा चाहिँ मलाई एकदमै व्यक्तिगत रूपमा चाहिँ म एकदम दुखी चाहिँ भएको छु म चाहिँ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसकेपछि के हो घटना सबै बुझ्नुभयो होला। विशेष त होइन, जतिसक्दो सेयर गरिदिनु होला, हाम्रो सरकार समक्ष पुर्याइदिनु होला। उहाँहरूको न्यायको लागि जो अजिताजी अब त हुनुहुन्न, तर पनि उहाँको आत्माले शान्ति पाओस् भनेर हामीले हत्यारालाई कारबाही दिनैपर्छ। अन्तिममा छौँ, अन्तिममा छोटकरीमा मैले सोध्न भुलाएका तपाईँलाई भन्न मन लागेका केही कुराहरू खड्किएका छन् भने यहाँले भन्न सक्नुहुन्छ।
सर मान्छेले अब यो भनौँ न घटनालाई कसरी हेरेको छ, हामीले चाहिँ भनौँ न अझै पनि तेस्रो लिङ्गीलाई जुन खालको एउटा सामाजिक मूल्य मान्यता र प्राथमिकता दिनुपर्ने हो, समाजले हामीलाई दिनुपर्ने, त्यो दिन सकिरहेको अवस्थाहरू छैन। यसरी सडकमा चाहिँ तपाईँको एउटा जनावर कोही मर्छ भने पनि मान्छेको मन पग्लिन्छ। कुनै महिला अथवा अन्य वर्गका व्यक्तिहरूको यसरी हत्या भएको छ भने समाजले ठुलो चासो दिन्छ। सञ्चार क्षेत्रले धेरै नै सहयोग गरिरहेको छ, त्यसमा मेरो केही गुनासो छैन। र विभिन्न अधिकारकर्मी भनौँ अथवा महिला अधिकारकर्मी भनौँ, मानव अधिकारवादीहरू भनौँ, यो विषयमा चाहिँ उहाँहरूले पनि बोल्न जरुरी छ। र वास्तवमै नेपालमा चाहिँ अब तेस्रो लिङ्गीको एउटा सामाजिक अवस्था कस्तो छ, कुन रूपमा गुज्रिनु परेको छ भन्ने खालको घटना चाहिँ यो एउटा जिउँदो उदाहरणको रूपमा हामी माझ आएको छ। त्यो एउटा हत्या मात्र होइन, नेपालको कानुनी, सामाजिक र जुन खालको एउटा पारिवारिक र आर्थिक परिस्थितिले निम्ताएको एउटा दुर्घटना चाहिँ हत्याको रूपमा परिणत भएको हो। यदि हामी जस्तोलाई समाजले सहर्ष स्वीकारेको भएदेखि होइन, थुप्रै जब अपर्च्युनिटी हामीले पनि पाएको भएदेखि समाजमा मान सम्मान, इज्जत र जुन खालको एउटा पहिचानसँग जोडेर आएका हाम्रा सम्बन्ध, हाम्रो जुन वैवाहिक सम्बन्धको जुन कानुनी पहिचान छ, इभन त्यही मात्रै प्राप्त गर्न सकेको भए पनि अलिकति हामीलाई सजिलो हुन्थ्यो होला। अब अहिले हेर्नु त्यो कानुनी प्रावधान रहेन, अब त्यो केटासँगै त बस्यो, अब हामी त अन्यायमा पऱ्यौँ नि। त्यो कानुन भएको भएदेखि उसले विवाह गर्थ्यो होला, उसको परिचय खुल्थ्यो होला, इभन उसको श्रीमान बनेर यसरी के भन्छ हत्या गरेको भएदेखि हामीले त्यो हत्यारासम्म पनि पुग्न सक्थ्यौँ होला। अब त्यो कानुन पनि बनेन, सम्बन्ध लुकाएर राखियो। अब त्यो नहुँदाखेरि हामीले हत्यारासम्म पुग्नको लागि चाहिँ अलिकति गाह्रो अवस्थाहरू रह्यो। त्यो हुनाले अब यस्ता खालका जुन तेस्रो लिङ्गीमाथि हुने जुन हत्या भनौँ अथवा जुन समस्याहरू छ, त्यसलाई चिर्नको लागि समाजले पनि तेस्रो लिङ्गी वर्गहरूलाई अलिकति प्राथमिकता दिनुपर्ने, मूल्य मान्यता र इज्जत र सम्मान चाहिँ गर्नुपर्ने हो। र हामी बाँचुन्जेल इज्जत र सम्मान नपाए पनि मर्दाखेरि त एटलिस्ट के भन्छ समाजको चासो त हुनु पर्यो। यो समाजको दायित्व र जिम्मेवारी हो र त्यो एउटा मानव धर्म पनि हो। त्यो हुनाले मानव धर्मभित्र सबै मानव जातिको एउटा उत्थानको लागि सबैले एउटा प्रयास गर्नुपर्छ। राज्यले पनि यसको लागि के खालको संरक्षित नीति नियम र कानुन योजना ल्याएर चाहिँ हाम्रो समुदायको उत्थानको लागि चाहिँ के गर्नुपर्छ भन्ने मेरो राज्यसँग अनुरोध हो, ताकि आज एउटा अजिता मरिन, भोलि अजिता जस्तो अर्को तेस्रो लिङ्गी यसरी नै सडकमा लडेर मर्न नपरोस् भन्ने हाम्रो इच्छा चाहना छ। त्यो हुनाले हामीले सोचेको सभ्य र भेदभाव रहित जुन समाजको कल्पना गरेका छौँ, त्यो निर्माण गर्नको लागि समाज र राज्यको पनि उत्तिकै उत्तरदायित्व हुन्छ।
पक्कै पनि यहाँसँग भोलिका दिनमा विशेष खुसीका कुराहरू लिएर अन्तर्वार्ता गर्न पाऊँ, यस्ता दुःखको कुरा कहिले पनि अन्तर्वार्तामा बोल्न नपाऊँ, त्यही कामना गर्छु म्याम। हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.